चाहिँ मैले डल्ला पारेर सिद्धाइसकेँ।
मैले बनाएको अहिले सिलाम सागमा भाटा रेडी बनाएँ साथीहरू। नेपालकै पहिलो चाउचाउ अरे मलाई।
चाउचाउ रेडी भयो साथीहरू।
नमस्ते सबैमा, हेर्नु सक्नुहुन्छ पछाडि मेरो नानीहरू खाना खाँदैछ। आजको दिन चाहिँ मेरो सुरुवात भइसक्यो भिडियोको चाहिँ। अनि मैले अघि उठेर चाहिँ यति धागोलाई डल्ला बनाएर त्यहाँ राखेँ। अनि अब दुई तिनवटामा दुई लाची एक लाची र आधी छ। अनि म चाहिँ यस्तै बनाउँदै बस्नेवालामा छु साथीहरू। सबै काम सिद्धिसकेको छ। अब चाहिँ मेरो काम भनेको पुरै के गर्ने हुन्छ साथीहरू, सिलाम सागमा बनाउने मात्रै। अनि आजको दिन चाहिँ चिसो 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 छ, भुइँसे चाहिँ लागेको छैन, तर पनि मैले हिजो सुकाएको लुगा चाहिँ यसरी छोडिएछ। मेरो छोरी यहाँ बसिरहेको छ। अनि यो युट्युब प्लेटफर्म मलाई एकदम मनपर्छ क्या साथीहरू, किनकि हामीले चाहिँ बोलेको यसरी भिडियोहरू लगाएको पछिसम्म रहिरहेको छ। त्यही भएर मलाई एकदम मेटालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि आजको दिन चाहिँ मेरो सुरुवात भइसक्यो भिडियोबाट चाहिँ। तपाईँहरूको पनि कस्तो हुन्छ मलाई कमेन्ट गरेर जानु ल। अनि आजको भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूले युट्युबको थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुहुन्छ। यति भन्दै आजको दिनको सुरुवात साथीहरू।
साथीहरू, धागोलाई चाहिँ मैले डल्ला पारेर सिद्धाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ बुन्नु पर्ने हुन्छ साथीहरू बाँसको भाटामा।
मैले बनाएको अहिले सिलाम सागमा यो चाहिँ यसो यसो साडी पिन जस्तो लगाउने कस्तो छ। भाटा रेडी बनाएँ साथीहरू। म चाहिँ यस्तै खालको बुन्नु आँटेको। यसको चाहिँ मैले बुट्टा काटेको साथीहरू। औ बाङ्गो हुँदैछ साथीहरू, यसलाई सिधा बनाउँदै लानुपर्छ यसरी। राम्रो कसिएन छ नि, यसरी अलिक बाङ्गो भयो भने अलिक राम्रो देखिँदैन क्या भरे साथीहरू। साथीहरू यतिको भयो, अघिको चाहिँ बिग्रियो होइन, अनि फेरि फुकाएर बनायो साथीहरू। यतिको भयो, कस्तो छ हेरेर भनिदिनु। अनि अब चाहिँ जाडो कस्तो साह्रो भयो, खाजा खानुको लागि म चाहिँ चाउचाउ लिनु जाँदैछु साथीहरू दोकानतिर। यति बेला अहिले चाहिँ जाडो मौसम छ साथीहरू। म चाउचाउ किनेर आउँदैछु। चाहिँ साथीहरू नेपालकै पहिलो चाउचाउ अरे, मलाई अझै थाहा भएको। हेर्नुहोस् त साथीहरू, दिनहरू पनि कस्तो उदास बिन्दास, हेर्नुहोस् न सुकौरो लागेर मलाई त उदास बिन्दास लाग्छ साथीहरू। बिगार कति छ, बिगार अनुहार फोहोर कति हो। चाउचाउको सुप तयार हुन्छ साथीहरू। अब यस चाउचाउलाई मैले चाहिँ सुप बनाउने निर्णय गरेँ जाडोको लागि। नेपालकै पुरानो चाउचाउ रे यो चाउचाउ चाहिँ सेतो हुँदो रहेछ, पिएम करेन्टहरू जस्तै। अनि म चाहिँ चाउचाउ रेडी भयो साथीहरू। यहाँ अलिकति मैले 2 PM को मसला लगाएको, यो चाहिँ नानीलाई निकालिदिएको। यो भातसँग चाहिँ गम गम खाने हो साथीहरू। खानालाई तयार भयो साथीहरू। जाडोमा चाउचाउको सुप खानु साथीहरू एकदमै रमाइलो। साथीहरू अहिले चाहिँ रातिको 10 बजेको छ, 11 बज्न लाग्यो। अनि म चाहिँ यतिखेर नानीहरूलाई तेल तताएर लगाइदिनुपर्छ क्या, नानीहरूलाई चिसो लाग्छ भनेर। अनि मैले घरहरू लिपेँ, यता त्यता गरेँ। अनि राति भइसक्यो। अनि रातिको काम पनि धेरै हुन्छ साथीहरू, तर किन म भिडियो बनाउँदिनँ भने नि मेरो मोबाइलबाट जिर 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 देखिन्छ भनेर म भिडियो बनाउँदिनँ। अनि मेरो रातिको काम पनि थुप्रै हुन्छ साथीहरू। नानी दुई तिनचोटि उठेर सुताइसकेँ। अनि आफ्नो कामहरू सिद्ध्याएर तेल लाउनु चाहिँ बाँकी थियो, नानी उठेको थियो, त्यही भएर नि तेल चाहिँ तताएर लगिसक्यो। अघि बिर्सेँ। अनि लगेर चाहिँ नानीहरूको टाउकोमा अलिअलि लगाइदिनुपर्छ, चिसो लाग्छ भनेर। त्यति गरेपछि चाहिँ मेरो आजको काम पूर्ण रूपमा सकियो। अनि आजको लागि हजुरहरूलाई पनि भिडियोदेखि बाई बाई भन्दै अर्को भिडियोमा फेरि भेटौँला।